नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मका हाम्रो सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेछु, जुन यस प्रकार छ। र total number of test done हेर्नु पर्यो भने 87,574, 87,574 पुगेको छ भने टोटल एक्टिभ केसेस 399, 399 पुगिसकेको छ। टोटल रिकभरी भएका केस पनि छ हाम्रोमा 6014, 6014 छ। टोटल डेथ्स हाम्रो 136मा हामी बसेको छौँ भने आउट माइग्रेटेड 147, 147 पुगेको छ। र यसरी नै टोटल कन्फर्म केसेस हामीले हेर्नुपर्दा 6696, 6696 पुगेको छ। आइसियुमा भने अहिले कोही पनि एडमिट छैन र हस्पिटलदेखि पाँचजना डिस्चार्ज भएको छ होम आइसोलेसनको लागि र उहाँहरूले गएर पूर्ण रूपले आफ्नो टोटल आइसोलेसन पिरियड कम्प्लिट गर्नुपर्ने हुन्छ। र अहिले भने हस्पिटलमा 38 जना एडमिट छ, 37 जना हाम्रो एसटिएनएममा छ भने एकजना नाम्ची डिस्ट्रिक्ट हस्पिटलमा एडमिट छ र पाँचजना घरबाट होम आइसोलेसनबाट डिस्चार्ज भएको छ पूर्ण रूपले निको भएर। र total number of test done एक दिनको हाम्रो हिजोको हेर्नु पर्यो भने 435 जनाले टेस्ट गरेको छ र यसमा 326 जनाले आरटिपिसिआर टेस्ट गरेको छ। यो आरटिपिसिआर टेस्ट हाम्रो एसटिएनएम र सिआरएस मिलाएर भएको हो र यसमा 84, 84 जना पोजिटिभ आएको छ। सातजनाले ट्रुनेटमा गर्दा कोही पोजिटिभ छैन। ऱ्यापिड एन्टिजेन टेस्टमा 102 जनाले टेस्ट गर्दाखेरि 21 जना, 21 पोजिटिभ आएको छ। यसो गर्दा 105, 105, 105 हाम्रोमा पोजिटिभ आएको छ आज। र यो डिस्ट्रिक्ट वाइज हेर्नु पर्दाखेरि टेस्ट गरेको हिसाबले भन्दछु, इस्ट डिस्ट्रिक्टमा 43, 43 जनाको पोजिटिभ छ भने वेस्टबाट चारजना, साउथबाट 53, 53 जना छ भने नर्थबाट पाँचजना पोजिटिभ छ। यसो गर्दा 105 जना हाम्रोमा नयाँ केसेस हामीले देखा पर्दैछ। र यो जो जो पोजिटिभ आउनु भएको छ, उहाँहरूको डिटेल्स तपाईँको अगाडि राख्दा एड्रेस, सो दुईजना पोजिटिभ सिचेका नियर तामाङ गुम्बा, एकजना रङ, एकजनाले लिङदिङ नियर ट्याक्सी स्ट्यान्ड एड्रेस दिनुभएको छ भने एकजनाले रङ्गेको एड्रेस दिनुभएको छ। एकजनाले सामदुङ बिलो संस्कृत युनिभर्सिटी एड्रेस दिनुभयो भने एकजनाले सिङ्गिक मङ्गन, एकजनाले 5 माइलका नियर जोरधारा, एकजनाले तादुङको फेपा बस्ती, एकजनाले सिङतामको एड्रेस, एकजना 17 वर्षको महिला हुनुहुन्छ, उहाँले एड्रेस दिनुभएको छ स्यारी, 17 years old female from Syari। उहाँले रिस्पोन्ड गर्नुभएको छैन। सो कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। A 17 years old female from Syari, she is not responding, please call us back. त्यो नम्बरमा तपाईँलाई मेसेज आएको हुन्छ। एकजना पोजिटिभ छ तपाईँको सिच्चे बिलो तामाङ गुम्बा। अर्को एकजना तपाईँको पोजिटिभ आएको छ बाहाई स्कुल रोडको हाम्रो नियर हिमदरी होटल भनेर दिनुभएको छ एड्रेस। दुईजना अप्पर स्यारी बिलो आइसिडिएस ट्रेनिङ सेन्टर। चारजना इस्टबाट तल सिङतामबाट टेस्ट भएकोमा चारजना चाहिँ तपाईँको एनएचपिसीबाट पोजिटिभ छ र उहाँहरूको हामीले खोजिनिन्दो गरेर travel history from outside state, त्यहाँको कन्ट्याक्ट ट्रेसिङ टिमको उहाँको त्यसले गर्दा टेस्ट गरेको थियो, बाहिरबाट आएर उहाँ पोजिटिभ आएको छ। एकजना चानाटारबाट पोजिटिभ छ र यहाँनिर जेएनबी राबङ्लाबाट 46, 46 जना पोजिटिभ आएको छ। यो पोजिटिभको तपाईँको डिस्ट्रिब्युसन के छ भन्दाखेरि 44 जना चाहिँ तपाईँको स्टुडेन्ट छ भने एकजना चाहिँ स्टाफ छ र एकजना अर्को चाहिँ तपाईँको स्टाफकै हस्बेन्ड हुनुहुन्छ। र यसो गर्दा 46 जना जेएनबी प्रेमाइसिसबाट पोजिटिभ आएको। यो 105 जनाको टेस्ट भएको थियो र यसमा यतिजना पोजिटिभ आएको छ। एक्चुअली उहाँहरूको टेस्ट चाहिँ किन गरेको थियो भन्दाखेरि गएको दिन अगाडि, अलिक दिन अगाडि एकजना टिचर यहाँबाट उता आफ्नो स्टेट फर्केर जानु हुँदाखेरि त्यहाँ पुग्दाखेरि पोजिटिभ आएको रहेछ। त्यो हिसाबले यहाँनिर दुईजनाको टेस्ट हुँदाखेरि दुईजनामा एकजना फेरि पोजिटिभ आएको थियो बादमा। र त्यो पछि चाहिँ तपाईँको अरू 105 जनाको टेस्ट गर्दा यहाँ 46 जना पोजिटिभ आएको छ। र यस पश्चात तिनजना जोरथाङबाट पोजिटिभ छ र यो जोरथाङबाट जो पोजिटिभ आयो, उहाँहरू हाम्रो चानाटारमा जो टिचर पोजिटिभ आउनुभयो, उहाँको प्राइमरी कन्ट्याक्ट हुनुहुन्छ। दुईजना नाम्ची निवासी छ भने एकजना राबङ्ला अनि एकजना दामथाङ निवासी छ। र सिआरएसबाट जुन चाहिँ टेस्ट भएको छ, यसमा एकजना माझीटार निवासी हुनुहुन्छ, अपोजिट BPCL petrol pump भनेर दिनुभएको छ भने तीनजनाले लोअर डाँडागाउँ ग्रिनडेल स्कुल रोडको एड्रेस दिनुभएको छ। एकजनाले आरिथाङ near All India Radio quarter address दिनुभयो भने एकजनाले 5 माइल तादोङ बिलो पावर स्टेसनको एड्रेस दिनुभएको छ। एकजना लुम्से नियर VIP colony भनेर एड्रेस दिनुभयो भने अब यहाँ एकजनाले 18 वर्षको पुरुष हुनुहुन्छ, उहाँले एड्रेस लेखाउनु भएको छ देउराली। फोन गर्दाखेरि उहाँले भन्नुहुँदैछ कि म तादोङ बस्छु, होइन म दार्जिलिङ बस्छु भनेर घरिघरि भन्नुहुँदैछ र उहाँले त्यस पश्चात हाम्रो फोन उठाउनु भएको छैन। र यसो गर्दाखेरि 18 इयर्स ओल्ड मेल जसले यो विभिन्न एड्रेस दिइरहेको छ, हामीलाई कल ब्याक गरिदिनुहोस्। तपाईँको हामी प्राइमेरी कन्ट्याक्ट खोज्नुपर्ने हुन्छ, तपाईँको हाम्रो कन्टेनमेन्ट गर्नुपर्ने हुन्छ, यसमा हामीलाई सहयोग गरिदिनुहोस्। यसपछि एकजना तपाईँको पोजिटिभ आउनु भएको छ, हुनु उहाँ दार्जिलिङको हुनुहुन्छ तर अहिले अप्पर नान्डोक नियर सेलेप ट्याङ्की भनेर दिनुभएको छ एड्रेस। त्यसपछि एकजना छ तपाईँको 32 वर्षको पुरुष, 32 इयर्स ओल्ड मेल, जसले आफ्नो एड्रेस दिनुभएको छ शिवशक्ति नगर बडौदा भनेर। उहाँ कन्ट्याक्ट भएको छैन, उहाँको फोन लागेको छैन, कृपया गरेर हामीलाई ब्याक कल गरिदिनुहोस्। र यो तीनजनाको अहिले मैले जो जसको नाम भने, नाम एड्रेस भनेको छु, तपाईँहरूले हामीलाई कृपया गरेर ब्याक कल गरिदिनुहोस्। जुन चाहिँ नम्बरले तपाईँलाई मेसेज पठाएको छ या अथवा हेल्थ अफ सिक्किमको माध्यमबाट हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। अन्यथा भोलि फेरि तपाईँहरूको हामीले नाम सार्वजनिक गर्नुपर्ने हुन्छ, किनभने हामीले पाएन भनेपछि हामीलाई पनि अप्ठ्यारो, तपाईँहरूलाई पनि अप्ठ्यारो हुन्छ। हामीलाई त प्राइमेरी कन्ट्याक्ट खोज्नुपर्ने हुन्छ, त्यहाँदेखि तपाईँको कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने हुन्छ है, कन्टेनहरू गर्नुपर्ने, प्रोटोकल फलो गर्नु, त्यसको लागि तपाईँलाई पनि हामीलाई सहयोग गरिदिनुहोस्। यसपछि एकजना पोजिटिभ आउनु भएको छ सिङताम वेस्ट पाण्डमबाट। र ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्दाखेरि एकजना हाम्रो अहिले STNM मा एडमिट हुनुहुन्छ, उहाँ पनि ट्र्याक भयो। उहाँ जुन चाहिँ होटलमा बस्नुभएको थियो भाइ स्कुल रोडमा, त्यो पनि ट्र्याक भएर त्यसको पनि कन्टेन हुँदैछ। अर्को एकजना सिसागुलाईको त्यहाँ होटलमा आउनु भएको रहेछ र त्यहाँबाट उहाँलाई RT-PCR नहुँदाखेरि ऱ्याट टेस्ट गर्नु पठाएको रहेछ मणिपाल, पोजिटिभ आएको रहेछ र उहाँको तलको एड्रेस पनि हामीले पायो। र यो होटलको जुन चाहिँ त्यहाँनिर आएको छ त्यो प्राइमेरी कन्ट्याक्टमा हामीले हेरेको छौँ। अर्को एकजना तपाईँको लुम्से नियर सोसियल वेलफेयर अफिस भनेर एड्रेस दिनुभएको छ। एकजनाले रानीपुल नियर टाटा स्ट्यान्ड भनेर एड्रेस दिनुभएको छ भने दुईजना हाम्रो हुनुहुन्छ कोलकाता साउथ 24 परगनासको र उहाँहरू हिजो आउनुभएको छ। फेरि सेम काजी रोडको एउटा होटलमा उहाँ आउनुहुँदा फेरि RT-PCR नहुँदा फेरि उहाँलाई डिनाइ गर्नुभएछ, ऱ्याट टेस्ट गर्नु जानुभएछ। त्यहीँबाट नै उहाँहरू चाहिँ फेरि हामी गएको भनेर होटललाई खबर गरेर जानुभएछ। र त्यसो गर्दाखेरि उहाँको पनि हामीले जुन चाहिँ CRS बाट त्यो भोटर आइडी कार्डहरू प्राप्त भएको छ र उहाँको हामीले तल SSU मा पठाइसकेको छौँ। अर्को एकजना तपाईँको लुम्से near Government Junior High School त्यहाँबाट पोजिटिभ छ भने इस्ट डिस्ट्रिक्टमा जुन चाहिँ सिङताममा टेस्ट भएको अन्डरमा रङ्लीमा टेस्ट भएको छ, रङ्लीको एकजना पदमचेको हुनुहुन्छ भने दुईजनाको रङ्ली मात्र एड्रेस दिनुभएको छ। एकजना तपाईँको जुन चाहिँ वेस्टबाट पोजिटिभ आएको छ भने यो चाहिँ हाम्रो डिस्ट्रिक्ट हस्पिटल गेजिङको स्टाफ क्वार्टर, त्यहाँ पोजिटिभ आउनुभएको छ, हाम्रो स्टाफ हुनुहुन्छ भने दुईजना चाहिँ NHPC लेक्सेपका पोजिटिभ आउनुभएको छ। उहाँहरूको पनि ट्राभल हिस्ट्री त्यही बाहिर ओडिसाबाट आउनुभएको रहेछ र उहाँ टेस्ट गर्नु आउँदा पोजिटिभ भएको छ। यसपछि एकजना रूपसाङ बरबोटेबाट पोजिटिभ हुनुहुन्छ वेस्टकै। त्यहाँदेखिको तपाईँको फेरि नर्थबाट पाँचजना पोजिटिभ आएको छ। यो चाहिँ चुङथाङको निवासी हुनुहुन्छ र चुङथाङ त्यहाँ टेस्ट गर्दा PHE मा पोजिटिभ आएको छ र उहाँहरूको घर त्यहाँ कन्टेन गर्नुपर्ने गरेको छ, प्राइमेरी कन्ट्याक्ट पनि खोजेको छ, त्यहाँ हुनुहुन्छ। र दुईजना STNM को त्यहाँबाट पोजिटिभ आएको छ ऱ्याटमा। एकजना बोजोघारी निवासी हुनुहुन्छ भने एकजना लोअर बुर्तुक निवासी हुनुहुन्छ। यसो गर्दा यो हाम्रो 105 जनाको आँकडा आज यहाँ कम्प्लिट भयो र हामीले अघि जो जसको नाम भनेको थियो, एड्रेस भनेको थियो, उमेर भनेको थियो कि तपाईँहरूको यो भएको छैन, तपाईँले कृपया गरेर हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। र यसपछि यो 105 जनाको आँकडा यहाँ कम्प्लिट भएपछि तपाईँलाई आज म भ्याक्सिनको जुन चाहिँ हिजो लागेको थियो यसको भन्दैछु। 3576 जनाले फर्स्ट डोज पायो भने 1010ले सेकेन्ड डोज पाएको छ। यसो गर्दा टोटल सिक्किममा एक दिनमा हिजो 4586, 4586ले भ्याक्सिन पाएको थियो। यो भयो तपाईँको भ्याक्सिनको आँकडा। र अस्तिको दिन हामीले दुईजना ट्र्याक भएको छैन भनेर भनेको थियो र उहाँहरूको हामीले उमेर र एड्रेस भनेको थियो र उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्नु भएन। त्यसले गर्दा अब यहाँनिर हामी आज नाम सार्वजनिक गर्दैछ। एकजना हामीले भनेको थियो कि 73 years old male from Sichey हुनुहुन्छ भनेर, उहाँको फोन अनएभाइलेबल छ भनेर। उहाँको नाम छ प्रेम कुमार तामाङ, 73 उमेरका पुरुष हुनुहुन्छ, सिच्चे निवासी। हामीलाई कृपया अब कन्ट्याक्ट गरिदिनुहोस्। अर्को एकजना 35 वर्षीय पुरुष, गान्तोक मात्रै एड्रेस लेखेको छ, मोबाइल स्विच अफ आउँदैछ, म तपाईँलाई भनेको थिएँ। र उहाँको नाम छ राजीव कुमार तिवारी। र यो दुईजना जो छ तपाईँको, एकजना प्रेम कुमार तामाङ, 73 years old male from Sichey, अनि अर्को राजीव कुमार तिवारी, 35 वर्षको पुरुष, 35 years old male from Gangtok। दुईजनालाई कन्ट्याक्ट गर्नु सकेको छैन र दुईजनाको नाम हामीले यहाँ भनेको छ। तपाईँले हामीलाई कृपया गरेर कन्ट्याक्ट गरिदिनुहोस्। र हिजो जुन चाहिँ टुरिस्टहरूको हामीले कुरा गरेको थियो, उहाँहरूको पनि हाम्रो ट्र्याक भएको छ। उहाँहरू रेस्पेक्टिभ आफ्नो जग्गामा पुग्नु भएको रहेछ र उहाँको हामीले एड्रेस पनि प्राप्त गरिसकेको छौँ। र यो भयो तपाईँको हाम्रो आँकडाहरू आजको। र तपाईँहरूलाई यहाँनिर हामी एउटा रिक्वेस्ट गर्न चाहन्छ, हाम्रो जति पनि यो होटलका दाजुभाइहरू हुनुहुन्छ, वाहन चालक दाजुभाइहरू हुनुहुन्छ, गुरुजीहरू, अनि जसले पनि टुर्स एन्ड ट्राभल चलाएर बुकिङहरू लिनुहुँदैछ है, हाम्रोमा टुरिस्ट अहिले आउनु त आइरहेको छ, तल हाम्रोमा टेस्टिङ पनि स्टार्ट भइसकेको छ। तर भए पनि RT-PCR mandatory छ भनेर तपाईँले एकखेपचोटि उहाँले बुकिङ गर्दा भनिदिनुहोस्। RT-PCR report चाहिँ नेगेटिभ भएको लिएर आउनु पर्यो। से उनीहरू यहाँ आउँदाखेरि कहीँ घुम्नु जानुभयो हाम्रो यो सिक्किमको बाहिर कुनै सर्किटमा, र हाम्रो यहाँनिर आउँदा चाहिँ RT-PCR negative त छ उहाँहरू, तर एक्सपायर भएको छ कति दिनले गर्दाखेरि भनेपछि कहीँ कहीँ अलिकति दिनले गर्दाखेरि उहाँहरूको चाहिँ RAT test गर्नुपर्ने हुन्छ। रिपोर्ट लिँदै नलिएर आउनु भनेको छैन, यो तपाईँले क्लियर गरिदिनुहोस्। अर्को कुरा, अर्को त्यहाँदेखिको तपाईँको के छ भन्दाखेरि, जतिजना पोजिटिभ भएको छ, तपाईँहरूले कृपया गरेर कोअपरेट गरिदिनुहोस्। आजको जस्तो 105 जनामा हाम्रो गान्तोकबाट धेरै छ है, तपाईँहरूले राम्रो कोअपरेट गरिदिनु भएको छ। र कोअपरेसनमा के हुन्छ भने कतिजनाको फोन स्विच अफ राखिदिनुहुन्छ, कतिजनाले यो गर्नुहुन्छ, त्यो नगरिदिनुहोस्, हामीसँग कोअपरेट गरिदिनुहोस्। किनकि यहाँनिर हामीले तपाईँहरूकै लागि हामी काम गरिरहेको छ, अरूमा पनि यो बिमारी नफैलोस् भन्ने कुरा हामीले कन्ट्रोल गर्ने ट्राई गर्छ है। यसमा तपाईँले हामीलाई अलिक सहयोग गरिदिनुहोस्। र यहाँनिर अर्को कुरा के छ भन्दा प्राइमेरी कन्ट्याक्टलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु। आज पनि एउटा इन्सिडेन्ट भएको छ जहाँनिर प्राइमेरी कन्ट्याक्टको लागि हामीले पुलिसको पनि इन्टरभेन्सन लिनु परेको छ र पुलिस विभागलाई एकदम धन्यवाद चढाउन चाहन्छु, उहाँले हामीलाई धेरै राम्रोसँगले सघाइदिनु भएको छ। प्राइमेरी कन्ट्याक्ट थियो, उहाँ आफ्नो ड्युटी जानुभएछ, प्राइभेटमा ड्युटी छ, प्राइभेट ड्युटी जानुभएछ र त्यहाँ पनि उहाँले ह्याम्पर गर्नुभयो है। र उहाँको 7 दिनमा टेस्ट गर्नुपर्छ भनेको छ। उहाँले म होइन, म घरै जाने, घरै जाने, म यहाँ मेरो रेन्टेड हाउसमा बस्दिनँ भन्नु पनि मिलेन। यस्तो प्रकारले धेरै केसेसहरू हुँदैछ, कतिजना रातारात भाग्दैछ। यो सबै तपाईँले याद गरिदिनुहोस्। तपाईँ आफ्नो घरमा जानुभयो भने पनि त्यहाँनिर आफ्नो शाखा सन्तान, आफ्नो घरको परिवारहरू हुन्छ, त्यहाँ फैलाउन सक्नुहुन्छ। जहाँ चाहिँ स्टे पुट त्यहीँ नै बसिदिनुहोस् तपाईँहरू कृपया गरेर। अनि अर्को कुरा, जब तपाईँले चाल पाउनुहुन्छ कि म प्राइमेरी कन्ट्याक्ट भएछु भन्दाखेरि चाहिँ इमिडिएट टेस्ट गर्नु गएर फाइदा छैन, तपाईँहरू नेगेटिभै आउँछ। हेर्नुहोस्, यसको चाहिँ कस्तो प्रोसेस हुन्छ भन्दा 7 दिनमा टेस्ट गर्नु भनेको हुन्छ कन्ट्याक्टको। अनि त्यसले गर्दा 7 डेजमा तपाईँको टेस्ट गरेर हामीले सुनिश्चित गर्नुपर्ने हुन्छ। तबसम्मको लागि तपाईँले आइसोलेट गरिदिनुहोस्, 11 दिन क्वारेन्टाइन बस्नुपर्ने हुन्छ, 7 दिनमा तपाईँको टेस्ट गर्नुपर्ने हुन्छ। यो हामी गरौँ, प्लिज, तपाईँलाई रिक्वेस्ट छ, यताउता नगइदिनुहोस्। आफ्नो अफिसमा छ भने, प्राइभेटमा छ भने, जहाँ छ भने तपाईँले भनिदिनुहोस्। यो एकदमै जरुरी छ। यो बिमारीले ठुलो सानो कोहीलाई पनि छुट्याएको छैन, उमेरलाई, धर्मलाई, केलाई छुट्याएको छैन। तपाईँहरू सबैजनाले हामीलाई सहयोग गरिदिनुहोस्। अर्को कुरा, जब पनि तपाईँले एड्रेस दिनुहुन्छ, फोन नम्बर दिनुहुन्छ, प्लिज एकखेप डबल चेक गरिदिनुहोस् त्यहाँनिर। अनि त्यहाँनिर तपाईँको एकदम राम्रोसँगले हेरिदिनुहोस्, किनकि बादमा प्रब्लम हुँदैछ है। यस्तो प्रकारले नाम कोही बेला लाग्दैन, हामीले सार्वजनिक गर्नुपर्ने हुन्छ। अनि यो कुरा पनि हामी एउटा बुझौँ। अब जस्तो हिजो एउटा अर्को इन्सिडेन्ट भएको थियो, हिजो हामीले एउटा जग्गालाई कन्टेन गरेको थियो र उहाँले रङ एड्रेस दिनुभयो, न्यू मार्केटमा अर्कै जग्गाको दिनुभएछ। अनि यसले गर्दा आज हामी रेक्टिफाई गरेर अर्को एउटा एड्रेस निकाल्दैछ है। यसको लागि हामी क्षमाप्रार्थी छौँ, जुन चाहिँ त्यहाँको निक्ल्यो, किन भन्दाखेरि उहाँले नै हामीलाई त्यो एड्रेस दिनुभएको थियो, त्यसले गर्दा हामीले पनि त्यही एड्रेसलाई फलोअप गरेर हामीले फरवर्ड गरेको हुन्छ अनि कन्टेन भएको हुन्छ। तपाईँहरूको त्यहाँबाट आज डाउट क्लियर भइसकेको छ र यो अर्को जग्गालाई हामीले कन्टेन गर्दैछ। तपाईँले यो अलिकति कुरा बुझिदिनुहोस्। अनि जति जतिजना हुनुहुन्छ तपाईँहरू बाहिरबाट भित्र आउनुहुँदैछ, हाम्रो यहाँकै मान्छेहरू छ, यहीँ काम गर्नुहुन्छ, प्राइभेटमा काम गर्नुहुन्छ, कहीँ पनि काम गर्नुहुन्छ, बाहिरबाट भित्र आउनु हुँदैछ भनेपछि तपाईँले आफूलाई अरूभन्दा अलिक टाढो राखिदिनुहोस्।
ड्युटी जानु अलिक टाढो राखिदिनुहोस्। अनि तपाईँलाई यो हाम्रो तर्फबाट, हेल्थ डिपार्टमेन्ट तर्फबाट अपिल छ कि सिम्टम्सलाई वाच आउट गरिदिनुहोस्। यदि तपाईँहरूमा कुनै पनि सिम्टम्स, लक्षण आउँदैछ कोभिडको भने चाहिँ तुरन्तैभन्दा तुरन्तै आएर हाम्रोमा टेस्ट गरिदिनुहोस्। RT-PCR test गर्नुपर्ने हुन्छ, तपाईँले यो गरिदिनुहोस्। या तपाईँ CRS जानु सक्नुहुन्छ या STNM आउनु सक्नुहुन्छ है। तपाईँले टेस्ट गरिदिनुहोस्। टेस्ट गरेर यो सुनिश्चित गरिदिनुहोस् कि तपाईँ नेगेटिभ हो कि पोजिटिभ हो भने हेरिदिनुहोस्। नेगेटिभ भयो भने हाम्रो एउटा टेन्सनै खत्तम, तपाईँको पनि टेन्सन खत्तम, हाम्रो पनि टेन्सन खत्तम। नत्र तपाईँको के हुन्छ, एउटाले एउटालाई के भनिरहेको, यस्तो धेरै इन्सिडेन्ट हुँदैछ, स्टिग्माटाइजेसनको इन्सिडेन्टहरू धेरै हुँदैछ है। यसबाट हामी जोगौँ। अनि स्टिग्माटाइज गर्नु राम्रो होइन। यो बिमारी जसलाई पनि लाग्न सक्छ, यसलाई हामी गरेर एक दोस्रालाई हेल्प गर्ने हामी गरौँ भन्ने कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु। र हामी सबैजना नै कोभिड एप्रोप्रिएट बिहेभियर एकदम राम्रोसँगले फलो गरौँ भन्ने म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। हामीले डे 1 लास्ट इयरदेखि एक दिन हामीले यहाँनिर बुलेटिन नटुटाइ तपाईँलाई हामीले भनेको भनेको छ यो कुरा। हाम्रो धेरै पुलिस विभागबाट पनि भन्नुहुँदैछ, हाम्रो अति नै आदरणीय हाम्रो CM साहबले पनि यो भनिरहनु भएको छ, अरू हाम्रो मिनिस्टर सरहरूले पनि यो कुरा भनिरहनु भएको छ, हाम्रो विभिन्न विभागका अफिसरहरूले यो कुरा भनिरहनु भएको छ, NGOले भन्नुभएको छ, पुलिस धेरैले भन्नुभएको छ, तर फलो गरिदिनुहोस्। तपाईँलाई यो रिक्वेस्ट छ। कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै रिक्वेस्ट जरुरी छ। मास्क लाउने, सही प्रकारको मास्क सही तरिकाले लाउनु पर्ने, हात धुनु पर्ने सही प्रकारले, आँखा नाकमा छुनुदेखि बाँच्नु पर्ने, फिजिकल डिस्टेन्सिङ जति सक्दो राख्नु सक्छ राख्नुपर्ने, तपाईँले यो याद गरिदिनुहोस्। किनकि हामीले मास्क लगाएपछि पनि हामी अलिकति केयरफ्री हुन्छौँ है, अलिकति हामीलाई हुँदैन होला भन्ने, तर हात मैला हुनसक्छ, त्यसले फेरि हामीले मास्क मिलाउन आँखा नाकमा लागेको हुनसक्छ। यो तपाईँले याद गरिदिनुहोस्, एकदमभन्दा एकदम याद गरिदिनुहोस्, किनकि हामी सबैजना सुरक्षित बस्नुपर्छ। हामी एकजना सुरक्षित छ भने हामीले घर परिवार सुरक्षित राख्न सक्छ, हामीले हाम्रो समाजलाई सुरक्षित राख्न सक्छ, हाम्रो गाउँ सुरक्षित राख्न सक्छ र अन्तमा गएर हामीले हाम्रो प्यारो राज्य सिक्किमलाई नै सुरक्षित राख्न सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।